तपाईँ र म भिडियो कलमा, सुरज र म भिडियो कलमा बोलिरहेको छ, मैले तपाईँलाई स्क्रिन सेयर गरेको छु भने उसले मलाई चाहिँ ए देखाइदेऊ, दुनियाँलाई देखाइदेऊ, केही पनि हुँदैन, म आजभन्दा 2019मा भाइरल भएको मान्छे, यो फोटो पहिले कुदेको भनेर भन्छन्। उसले मैले के फोटो पठाएँ भनेर मैले क्लिक गरेँ, तपाईँले स्क्रिनसट गरेर आउट गर्नुहुन्छ भने त मेरो गल्ती हो त त्यो कुराहरूमा। ल भन्नु
पनि मान्छेको कुन परिस्थितिमा बोल्दैछ, अब साथी भइसकेपछि अलिकति तपाईँले ऊ चाहिँ बुझिदिनुपर्छ क्या।
होइन, त्यो एउटा फोटो चाहिँ कसरी आउट भयो भने मैले कसैलाई स्क्रिन सेयर गरेर मेसेज देखाउँदै थिएँ, उसले मैले फोटो पठाएँ, ठ्याक्कै खोल्दाखेरि चाहिँ उसले स्क्रिनसट गर्दैछ कि, स्क्रिनसट गरेपछि यो फोटो आउट भयो। हो,
विष्णुलाई त के मतलबै छैन, हेर्नु जाँड खाने मान्छे हो, तर त्यो अब जुन केटी छोरी मान्छे चाहिँ मैले चिनेको मान्छे हो क्या फेरि त्यो अब यसो देख्दाखेरि मलाई नराम्रो त लाग्यो हेर्नु। अब ऊसँग यो पुग्यो भनेदेखि उसको हालत के हुन्छ भनेर बुझ्नुपर्छ क्या। विष्णुलाई त दुई बोतल रक्सी खायो अहिले फिलिलै भइहाल्छ, के मतलबै हुँदैन। त्यो हुँदाखेरि तपाईँले राइट ब्रदरले पनि
सुन्नु न, अब एउटा उसले सही ठाउँमा मलाई पठाएछ, त्यो त एउटा फोटो थियो, त्यो 15 मिनट फेरि 17 सेकेन्डको आयो भने त अहिलेसम्म तपाईँले 7.2 को हेर्नुभयो, अनि भोलि त 15.70 को हेर्दा चाहिँ के हुन्छ त्यो बेला? यो विष्णुले के सम्झेको त त्यो बेला? ल भन्नु त आफै।
कस्तो त आफ्नो भिडियो पठाउनु
एकजना सुन्नु दिदी, एकजना होइन दुईजना होइन, धेरै मान्छेलाई पठाएको छ भन्ने बुझाएको छु क्या, धेरै धेरैलाई पठाएको छ उसले रक्सी खाएर होस नभएको बेलामा।
आफ्नै भिडियो,
आफ्नै भिडियो अस्ति ब्रोडमा गएर म सुनिरहेको थिएँ फेक आइडीबाट, यो त तँ होइन भन्दाखेरि मै हो भनेर ल पत्याउन नसक्ने मेरो अनुहार हेर भनेर पठाएको हो कि ब्रोडमै, आफ्नै हो भनेर प्रुभ गर्नलाई।
त्यही त म टिकटक एउटा रमाइलो ठाउँ साथी हो, रमाइलो गर यस्ता
होइन, एउटा यस्तो नि त मैले त एउटा राम्रो मान्छे यहाँ सुन्नु है, एउटा राम्रो मान्छे थियो भने अब कसैले केही भन्दा कसैले केही बोल्दा मलाई 5000 कोइन हान भनेर सर्लक्क आफ्नो कपडा खोलेर देखाइदिने मान्छे भनेपछि के को तालमा देखायो होला त यार, के को तालमा गऱ्यो होला त? त्यो भिडियो कति भाइरल छ ल भन्नु आफै तपाईँ भन्नु त ल। के त हामीले उसलाई घाँटी पक्रेर उसलाई त्यो कट्टु हामीले खोलिदिएको हो त उसको कट्टु दाइ।
म चाहिँ यसमा के भन्छु भने साथीहरू तपाईँहरूले पनि विचार गर्नु होला, कस्तो मान्छेलाई चाहिँ तपाईँहरूको कस्तो लाइभ हेर्ने र कसलाई चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ भन्ने कुराहरू विचार गर्नु होला होइन। किनभने हिजोको दिनमा अब ब्रान्डेड बोकालाई मैले किन सपोर्ट नगर्नुको कारण पनि सेम यस्तै हो, किनभने बोकाले पनि दुनियाँ केटीहरू ल्याउँदै गेस्टमा राख्दै सबै उ गर्ने, उहाँ आफैले पनि अब त्यस्तो आफ्नो नभएको प्राइभेट पार्टहरू देखाउने लाइभमै उ गर्ने, अनि पछि मालदाइले नै जोडेर हिजोको दिनमा जे गर्यो गर्यो भन्दै त्यस्तैलाई त्यस्तै छाडा प्रविधिहरू नै टिकटकमा रुचाउने अनि रमाइलो गर्ने, रमाइलोको नाम कतिलाई उ गर्ने
मैले जोडेँ खेल्नलाई जोडेँ, मैले ठोक्छ उसले
ठोक्ने त त्यस्तो तपाईँलाई गरेको छैन, तर अरूलाई जेसुकै गरोस् भन्ने त्यस्तो कुराहरूको एउटा जुन हाम्रो मानसिक दिमागमा छ नि, यसलाई चाहिँ गर्नु। भोलिको दिनमा तपाईँलाई ठोक्दाखेरि चाहिँ
मैले त सबैलाई जोड्न पर्यो नि त, बिउले पनि त जोड्थिन्, तिमीले पनि जोडे
होइन। होस्ट भन्दा पनि त्यो मान्छेलाई जुन सपोर्ट दिने, तपाईँहरूले भ्युज दिने, उसको कमेन्ट गरिदिने, त्यस्तो नेगेटिभ गरेको हेरिदिने भनेपछि मान्छेहरूले चाहिँ उनीहरू म चाहिँ सेलिब्रेटी हो, मैले जे गरे पनि हुन्छ, मान्छेले हेरिहाल्छन् अनि मान्छेहरूले हामीलाई मानेका छन्, हाँसिरहेका छन्, हामी त हँसाउने हो, कन्टेन्ट दिने हो भन्ने हिसाबमा जान्छन् क्या। तर हामीले कस्तो खालको कन्टेन्ट दिइरहेका छौँ भन्ने कुराहरू हामीले अलिकति पढे लेखेको, अलिकति हामीले देश खाएर शेष भइसकेको धेरै मान्छेहरू छन्, प्रायः जसो टिकटकरलाई सपोर्ट गर्ने गिफ्ट हान्ने साथीहरू छ होइन, कमाउने नै छन्, अब नकमाउने मान्छेहरूले त गिफ्ट हान्दैनन्। त्यो हुँदाखेरि यो चाहिँ तपाईँहरूले बुझेर त्यस्ता मान्छेहरूलाई चाहिँ साथ सपोर्ट गर्नुपर्छ है।
होइन, ठिक हो, भनाइ पनि नराम्रो होइन, तर हामी त जस्ट गेम मात्रै खेलेको, त्यस्तो हामीले कुनै पनि त्यसलाई हौसला दिने त्यस्तो काम कुनै पनि भइरहेको छैन। हामीले मेरो बेइज्जती गराएर बनाएको भिडियो कतिचोटि बेला खाने, कतिचोटि के गरे होइन, के गर्ने अब मान्छेलाई त सम्झाएर हुन्छ।
यो सम्झाउन होइन क्या, टिकटक एप्सै डिलिट गर्ने बेला भयो, कसैको केही त सुन्न पाइँदैन।
म पनि गएको, म उता दोकान खोलेर अब अलिअलि कलेक्सन गर्न
जानु पऱ्यो। मैले पनि बिउ आएछ होइन, मैले पनि दोकान खोलेर बिउसँग धेरै भयो, मान्छेहरू धेरै वेटिङ गरिरहेको छ, कहिले बिउ आउँछ र मालदाई र बिउको चाहिँ ब्याटल हेरौँ भनेर मान्छेहरू कति पर्खिरहेको छ। तपाईँहरूले यसो जोडेर
नराम्रो गरिदिने निम्ति राम्रो ब्याटललाई नराम्रो बनाइदिने त यहाँको पछि पर्छ मान्छे।
होइन, तर एकदमै फ्यानहरू चाहिँ एकदमै वेटिङमा छ क्या। कहिले बिउ आउँछ र मालदाको जुन पहिलाको एउटा केमिस्ट्री छ त्यो एकदमै राम्रो सुहाएको पनि छ सबैजनाले होइन, त्यो चाहिँ हेर्नलाई एकदम आतुर छन्। ल मालदा गएर दोकन खोल्नु।
हामी बुझेका मान्छेले भन्छन् बरु नबुझेकाले त के भन्छन्, तेरो बराबरको मान्छे त जिस्केर बस्यो बुढा पनि भन्छन्।
त्यस्तो पनि भन्ने
मान्छेको पनि छैन
होइन,
जस्ता पनि मान्छे छन् कि।
त्यो त मैले भिडियो बनाएर पनि हाल्दैछु, आफ्नो मात्रै अरू पनि भिडियो बनाउने हेर्ने क्या मैले तपाईँ र बिउको भिडियो बनाएर हाल्दैछु एउटा, त्यस्तो होइन भनेर।
राम्रो छ त्यो, होइन त्यो भिडियो राम्रो छ।
अब आजसम्म
दुई चारवटा भिडियो बनाएको रहेछ कि मलाई खुसी लाग्यो।
आजसम्म मैले चाहिँ फोन नम्बर उसको ल्याएर मैले उसँग कल गरेको छैन होइन, खालि अन्य टिकटकमा मात्रै हामी अलिअलि चाहिँ हाँसो ठट्टा गरियो होला, त्यहाँ गर्न पाइयो होइन। टिकटकले दिएको एउटा होस्ट हुनु, म पनि एउटा होस्ट भएको नाताले पनि हाँसी मजाक गर्नु त पाइयो, त्यसमा कसैले आपत्ति गर्ने होइन कि। त्यो एउटा मुभी
भिडियो
My house is
राम्रो तरिकाले एउटा जनचेतनाको लागि बनाएको छ, त्यस्तो नराम्रो तपाईँलाई पनि नराम्रो भनेको छैन है दाइ।
यतैबाट सुभाष हो हजुर, यतैबाट बर्मिङम।
ल ल ल ल, तैपनि अब गेम खेल्नु
हुन्छ हुन्छ।
मैले एकछिन दोकान खोल्नु है,
म पनि छुट्टी ल, हुन्छ ल है त, ल सुमनजी, ल ल विषयलाई ख्याल गर्नु है, आइन्दा यस्ता यस्तै कुराहरूमा ध्यान पुर्याउनु है ल।
सबैले फलो गर्नु त।
ल
ल भाइ,
ए मैले
Spider. सिङ्गलमा कसरी ल्याउनु? बाहिर सिङ्गलमा कसरी ल्याउनु? कसले भयो चेन्ज गर्यो त भाइ? आफ्नो गल्ती छैन भने टिकटकमा आएर बोल फेरि हो, लुकेर नबस। भएन भाइ, भएको थियो। यसरी ल्याएर सरी भन्नु लगाऊ।
के प्रब्लम भयो, के भएको अघि लफडा परिरहेको थियो?
गर्छ साला तैँले साला यसलाई त खुट्टाहरू पनि त्यसमा पानी लगाएर यसको चाकरी चाकमा हाल्नु पर्ने हो। यसको बोर्डमा यो डेढ डेढ लिएर उसले एउटा मान्छेलाई कस्तो नाम नलिउँ होइन, कस्तो नराम्रो गरेको छ साला। तातो तातो पानी नुन खुर्सानी सिस्नो पानी चक्क परेर
के इच्छा हाम्रो गरेर गर्नुपर्छ अरे बेहोस देख्यो, अनि त्यसको लिन आएको होला त्यो साला सुगर खटा डेढ छ।
ल त्यही यो कोल हुनु ठिक छ, अब यस्तै छ ठिक छ।
मेरो गल्ती छैन नि त, यसरी लिएर आउँछु म, देख्नु भएन कसले सरी भन्नु लगाएको थियो अहिलेसम्म।
बिचरा दराईलाई त्यत्तिकै हेर त सुमनलाई। सुमन सरी है, त्यसले त्यत्तिकै मसँग रेकर्ड छ कि तिमीले के के भनेको, I'm sorry.
कति आइरहेको पठाएछ। ल यहाँ स्टार्ट गर त। ल सबैले डबल ट्याप गर्दा यस्तै छ कि अब टिकटकमा त एउटा हिजो पनि मलाई चाहिँ
I'm sorry है, यहाँ कम यहाँ उसमा छ कि त्यो स्टिल पनि तिमीलाई आरोप लगाइरहेको थियो भन। सेटअप स्टिल पनि तिमीलाई आरोप लगाइरहेको थियो।
हिजो पनि त्यहाँ मेरो बोर्डमा लेखिरहेको थिएँ, कसको के काण्ड आएको छ दाइ हेर्नुभयो गरेको थियो। त्यो कसैका छन्
दिदी, हेर्नुहोस् कस्तो छ।
कसैका छन् भने पनि केटा हो, त्यसलाई चाहिँ त्यस्तो नगर के दिदी बहिनीहरू जस्तो
Thank you.
होइन। अब कसैले गल्ती गरे पनि छन् भने पनि त्यसलाई चाहिँ हामीले पर्दा लगाउन सिक्नुपर्छ कि, त्यस्तो गर्ने होइन। कसैले गल्ती कोही कोही ब्ल्याकमेलमा परेका हुन्छन्, कोही के गरेका हुन्छन्, कसैको केही मजबुरी हुन्छ होइन, कोही कारणहरू हुन सक्छन्। त्यही भएर यिनी चिजहरूमा पनि भर्सक पर्दा राखिदिने हो। हाम्रै देशका गहना हुन् दिदीबहिनी भनेका, आइमाई केटाहरू भनेका, यो कुरा सबैले बुझ्नुपर्छ साथी। ल सबैले डबल ट्याप पनि गरौँ है साथीहरू। ल आज धेरै दिनपछि आइदियो। ल कति दिन भयो लाइभमा आएको भयो?
धेरै भयो।
धेरै भयो। तनाव गराउँछन् है मान्छेहरू।
लाइभमा आएको मान्छे त्यत्तिकै भयो।
त्यही त। पहिलो दिन आउँदाखेरि त तनाव बनाए।
गाइसको टुट परम के भयो के भन्दै बसेर रहेछ कि त्यो एउटा पब्लिकले माफ माग्नलाई।
10वटा फुल साथीहरू। दिदी पनि जाँड नखाने
जाँड खाने हो नि, जाँडले मान्छेलाई खाने होइन नि त। अनि जाँड आफ्नो लिमिट थाहा हुन्छ कि कतिसम्म खानुपर्छ, कोल्ड आफ्नो लिमिट थाहा हुनुपर्छ नि, कतिसम्म खाने कतिसम्म नखाने। Thank you, Jim. Thank you.
उसले आफ्नो गल्ती कबुलो, ठिकै भयो।
हजुर,
आफ्नो गल्ती कबुलो, ठिकै छ, अब सरी भनौँ।
हो, thank you. थाहा
मेरो बुढो
सक्सेस भयो टार्गेट। Thank you.
सबले डबल ट्याप है साथीहरू, डबल ट्याप। मेम्बरसिप लिनु, मेम्बरसिप भनिरह्यो। अहिले मेम्बरसिप 24 घन्टा मेम्बरसिप नहाल्ने भने घट्छ है मेम्बरसिपहरू। त्यस्तो।